मुरली बजाइदेऊला नाच्न राधा छम्मा छम, मुरली बजाइदेऊला नाच्न राधा छम्मा छम, मुरली बजाइदेऊला नाच्न राधा छम्मा छम।
तपाईँहरूको कार्यक्रमले बढी अर्थपूर्ण बनेको छ। तपाईँहरू यहाँ नभइदिएको भए हाम्रो पनि केही अस्तित्व हुने।
का पदाधिकारी फलानु फलानु हुनुहुन्छ, सदस्य को को सहभागी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यथा।
यस 3 दिनको बसाइले हामी एकदमै सक्षम भएको जस्तो मलाई महसुस भएको छ। साँच्ची नै हामीलाई आवश्यकता थियो यो तालिमको। कता ऊर्जा उहाँहरूको मिठो शब्दले गर्दाखेरि मनमा यहाँ बास बसेको, दिमागमा बास बसेको छ। उहाँहरूको मिठो आवाजसँगै हामीले धेरै कुरा सिकेका छौँ। त्यसैले उहाँहरूको यो साह्रै मिठो भनाइहरू हाम्रो मन मस्तिष्कमा बास गरी हामीलाई धेरै ऊर्जाशील बनाउनु भएको छ। यहाँहरूलाई फेरि फेरि धन्यवाद छ। मेरो सरहरूप्रति हार्दिक नमन छ। दिदीबहिनीहरू उहाँहरूले धेरै नै माइक समात्दाखेरि पनि मलाई डर लाग्छ भन्नुभएको थियो। उहाँहरू सबैले यो डर चाहिँ हामीले यहीँ छोडेर जाने हो। यो हामी सबैले आत्मविश्वासका साथ हामी बोल्ने।
कार्यक्रममा हाम्रो वार्डबाट पक्कै पनि प्रदान हुनेछ भन्ने। Thank you ma'am. र सरजीले पनि केही भनाइहरू 3 दिनको अनुभव भनिदिनु हुन अनुरोध गर्दै आजको यो समापन 3 दिनको उद्घोषक तालिमको समापन।
फेरि पनि म यहाँ आएँ। यहाँ आएर यो 3 दिनको कार्यक्रमलाई त्यही पनि मेरो सबैभन्दा मनै छुने गरी आएको कुरा के त भन्दा मान्छेको सबैभन्दा ठुलो कुरा मुखमा रहेछ। र यो मुखमा के रहेछ भन्दा यहाँबाट बोली पनि यहीँबाट निस्कँदो रहेछ र हाम्रो आरबिआर पनि यहीँबाट जाँदो रहेछ। यो मुखलाई सम्हाल्न सकिएन भने र मुखलाई राम्रो बनाउन सकियो भने पनि हामी धेरै अगाडि जाँदा रहेछौँ र आरबिआरलाई राम्रो बनाउन सकियो भने पनि हामी स्वास्थ्य भएर बाँच्न सक्दा रहेछौँ।
नाच्न राधा छम्मा छम, मुरली बजाइदेऊला नाच्न राधा छम्मा छम, मुरली बजाइदेऊला नाच्न राधा छम्मा छम, मुरली बजाइदेऊला नाच्न राधा छम्मा छम।
र अनि थाहा पाउनु पर्नेछ, सबै दिदीबहिनीहरू आउनुपर्नेछ। हामी सधैँ पछि परेका छौँ, यसरी नै हामी पछि पर्दै गयौँ भने सधैँभरि हामी पछाडि नै पर्नेछौँ। हामी दिदीबहिनीहरू अगाडि सर्नुपर्छ भन्दै आजको यस दोस्रो साधारण सभामा बोल्न दिनुहुने सञ्चालिका शोभा पौडेलज्यू लगायत यहाँ आउनुभएका सम्पूर्ण अतिथिवर्गहरूमा नमस्कार टक्राउँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्ण दिदीबहिनीहरू अतिथिगणहरू उठेर राष्ट्रिय गान गाइदिनु हुन साथै त्यसपछि लगत्तै मौन धारण गर्नेछौँ हाम्रा दिदीबहिनीहरूको।
साथै सक्रिय सहभागी जनाएर यस कार्यक्रमलाई सफल बनाउनका लागि साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। पूर्ण स्वागत गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु।
धन्यवाद। मिठो बाणीकी सुरेश हाम्रो उपाध्यक्ष।
चालकज्यू, यस दिदीबहिनी महिला समूहको अध्यक्ष।
धन्यवाद छ कार्यक्रम कुशल कार्यक्रम सञ्चालकज्यू।
सिर्जकजीले 6वटा टिम बनाएर यहाँहरूलाई एउटा तालिका दिनुभएको थियो। त्यो तालिकामा तपाईँहरू 6वटै टिमले एकदम उत्कृष्ट तपाईँहरू कार्यक्रम चलाउनु भएको छ। बोल्ने वक्ताहरू पनि त्यसरी नै बोल्नु भएको छ। म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र सल्युट पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू अब वार्ड नम्बर 5मा अब हामी जाँदै गर्दा कतै टोल विकास संस्थाको महिला समूहको कार्यक्रममा जाँदै गर्दा अब हामी निर्धक्क रूपमा टोलमा उपस्थित हुने एउटा वातावरण बनेको छ 3 दिनको बसाइले।
लिइरहेको छ। तपाईँहरूको सहभागिता एकदम राम्रो छ। हामी यो विषयवस्तुमा ठ्याक्कै म्याच गर्ने खालको हामी प्रशिक्षकहरूलाई पाउन सफल भयौँ। यसको लागि पनि तपाईँहरू भाग्यमानी, हामी पनि भाग्यमानी। हामी निर्वाचित भइसकेपछि पहिला कुरा नगरौँ होइन, हाम्रो यो मनसपटलमा चाहिँ हेरिसके हाम्रोमा मेरो आफ्नो कुरा के छ भने विशेष गरेर मेरोमा यो हाम्रो टोलमा भएका वडावासीहरूको अलिकति यो जनचेतनामूलक कार्यक्रम बढी गर्नुपर्छ, फैलाउनुपर्छ, मानिसको चाहिँ यो मानवीय क्षमतामा वृद्धि गर्नुपर्छ भन्ने आशयका साथ विभिन्न खालको तालिमको आयोजना गरिँदै आएको हो। यो उद्घोषण तालिमको कुरा गर्दाखेरि यो तेस्रो पटक हो। हामी निर्वाचित भएकै अहिले तेस्रो वर्ष हो। तेस्रो वर्षमा यो तेस्रो पटक।